चोट प्राकृतिकै खानी छ हाम्रो जाजरकोट। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यसपछि निर्णायक मण्डल, गुरुवर्ग, प्रिय प्रतिस्पर्धी मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रेष्ठ विशिष्ट व्यक्तिहरूलाई मान थापहरूप्रति स्वीकार्नुहोस्। म एकता आचार्यको तर्फबाट जाजरकोटीमा एकताको नमस्कार। आज मिति 2081 साल माघ 11 गते हुन गइरहेको यस जाजरकोट जिल्लामा वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध जाजरकोट निर्माणका सम्भावना भन्ने शीर्षकमा मेरा दुई चार शब्द राख्नको लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, भनिन्छ नि समयको छालले कसैलाई पनि पर्खिँदैन, त्यसकारण म आफ्नो विषयवस्तुतिर लम्किन चाहे। समृद्ध भनेको जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, घाँस पात, कपास, सुरक्षा सबै आवश्यकताहरू सहजै रूपमा परिपूर्ति भएर सुखी सम्पन्न बन्नै समृद्धि हो। जाजरकोट पूर्व नेपालमा थुप्रै 22 24 राज्यहरू थिए, तिनै राज्यमध्ये एकमात्र राज्य हो जाजरकोट जिल्ला। जम्मा 2223.36 वर्ग किलोमिटरमा फैलिएको जाजरकोट जिल्ला नेपालको सुदूरपश्चिम क्षेत्रको पहाडी जिल्ला हो, जहाँ कर्णाली प्रदेशमा अवस्थित छ। भौगोलिक दृष्टिकोणले दुर्गम भए तापनि सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक खानी रहेको मेरो जाजरकोट जिल्ला समृद्ध जाजरकोट निर्माणका अथाह स्रोत साधनहरू रहेका छन्। सभाध्यक्ष महोदय, कुल भूभागको 55.9% भूभाग जङ्गलले घेरेको छ। यही जङ्गलमा पाइन्छ विश्वकै लोकोन्मुख जन्तु रेड पान्डा र पाठेबाघ। यही जङ्गलमा पाइन्छ यार्सा गुम्बा र भुच्चे च्याउ। महोदय, मेरा जिल्लाका ती प्रतीक्षा, ताल तलैया, जीव जन्तु, धर्म, संस्कार, संस्कृति औ विश्वमा अरूका छन्। महोदय, हो छेडाघाट, फेरि नलघाट, सुवाघाट, सिलसिले जङ्गला, रापणी जङ्गला, शङ्खदह, कुकुरदह, नगैटार जस्ता जलीय सम्पदाहरू हाम्रै जाजरकोट जिल्लामा छन्। यदि यी जलीय सम्पदाहरूलाई पर्यटकीय क्षेत्रमा मध्यनजर गर्दै जलपिनाको सेवा सुविधालाई उपलब्ध गराउन सक्यौँ भने हामी समृद्धि जाजरकोट बन्छौँ। हाम्रो जाजरकोटमा बाह्रै वर्ष टल्किरहने ती बादल, आफ्नै गतिमा बगिरहने नदी र झरना हामी सम्पूर्ण जाजरकोटको गौरव। हाम्रो जाजरकोटतर्फ कुचे मुसे पाटन, ठाकुरचे पाटन, चाकुरे पाटन, नौगुली लेक, राई हिमालय छन्। यी प्राकृतिक सम्पदाको सङ्कलन, प्रावधान एवं विकासमा हामीले र हाम्रो स्थानीय सरकारले ध्यान आकर्षण गर्नु अति आवश्यक रहेको छ। सभाध्यक्ष महोदय, सांस्कृतिक सम्पदाकै कुरा गरियो भने मौलिक नाच, सिङ्गारो नाच, पैसे नाच इत्यादि र मौलिक गीतहरूकै कुरा गर्ने हो भने मागल गीत, ठाडो बागा, देउरा जाजरकोटका प्रमुख सांस्कृतिक सम्पदाहरू हुन्। धार्मिक सम्पदाकै कुरा गर्ने भने मष्ट देवताको मन्दिर, पैल मालिका मन्दिर, मछैना, जक्तीपुर वायुमण्डल, जक्तीपुर भुवनेश्वर गुफा, कुदो शान्त गुफा, रिसागे शताब्दी पुरानो शिव मन्दिर, कालीगाउँ जाजरकोटको इतिहास झल्काउन सक्ने जाजरकोट दरबार जाजरकोटका धार्मिक प्रमुख सम्पदाहरू हुन्। यी सम्पदाहरू फरक फरक मानिसका फरक फरक सोच विचारका अनेक जात जाति, धर्म, संस्कार, संस्कृति, मेलो पर्व इत्यादि छन्। यिनीलाई नै पर्यटकीय क्षेत्रमा क्रान्ति गरी अपार विदेशी डलर आर्जन गर्न सकिन्छ। कृषिमा पनि प्रचुर सम्भावना देखेको छु मैले। यहाँ कृषिको कुरा गर्ने हो भने बारेकोटको गाभा, भिमेको सुन्तला, नलघाट एक, काली पाली कल्पको मह र यहाँको भिरमौरीको मह जाजरकोट जिल्लामा मात्रै नभएर देशैभरि प्रख्यात रहेको छ। यसलाई हामीले बजारीकरण गर्न आवश्यक छ। पर्यटनमा हामीले व्यवसाय गर्न आवश्यक छ। पर्यटन भनेको एउटा यस्तो क्षेत्र हो, थोरै लगानी गरेर धेरै उत्पादन गर्न सकिने हो, जुन यस मानव र प्राकृतिक संस्कृतिले जुरुक्क जुरुक्क भएको यस पवित्र र पावन भूमिलाई पर्यटकीय क्षेत्रमा क्रान्ति गरी एकै झट्कामा भूस्वर्ग बनाउन सकिन्छ। सभाध्यक्ष महोदय, यसमा शिक्षा र स्वास्थ्यको पनि आवश्यक रहेको छ। जाजरकोट एउटा दुर्गम बस्तीलाई चिनिएको छ, जहाँ शिक्षा र स्वास्थ्य हामी सम्पूर्ण जनताहरूलाई पहुँच दिनुपर्छ। गुणस्तरीय शिक्षाको आवश्यक रहेको छ। यसै गरी हामीले जडीबुटीलाई व्यवसाय गर्नुपर्नेछ। यहाँका महत्त्वपूर्ण जडीबुटी छन्, यार्सा गुम्बा, भुच्चे च्याउलाई, यिनीहरूलाई संरक्षण गर्दै हामीले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्छ। युवा जनशक्तिलाई रोजगार दिनुपर्छ। जहाँ मुसे र जुने चाँदीको बहुमूल्य पत्थर टुमालिन तथा काइनाइट बारीकोटको नाइपाडामा रहेको फलाम खानीलाई यो सरकारले ध्यान आकर्षण गर्दै युवा जनशक्तिलाई रोजगार दिन सकिन्छ। सभाध्यक्ष महोदय, भनिन्छ नि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ फरक फरक मानिसका फरक फरक सोच विचारका धर्म, संस्कार, संस्कृतिहरूलाई हामीले जगर्ना गर्दै हामी युवाहरूले जाजरकोटको परिवर्तन गर्न सक्ने एउटा साहस र एउटा अभियान चलाइरहेको छु। आउनुहोस्, हाम्रो जाजरकोट जिल्लालाई हाम्रो जाजरकोट जिल्ला हामी आफैले बनाउँ भन्दै र आजका यी सांस्कृतिक सम्पदाहरूलाई तपाईँ र म जस्तो विद्यार्थीहरूले मन नमलिनुपर्छ। कतिपय युवा विद्यार्थीको सोच के रहेको छ भने हजुर बाउले यसै गरे, बाउले यसै गर्छन्, हाम्रो पनि यही हो गर्ने, विकास कसले गर्छन् भनेर कुरुकुरुमा हात राखेर बसौँ। हामी युवा जनशक्ति एउटा यस्तो पाटो हो जसले दुई किनारको नदीलाई जोड्न सकिन्छ। त्यसकारण म के भन्छु भने आउनुहोस्,